सर, तपाईँको माइक अफ छ।
सर, ल सुरु गरौँ।
माइक अफ रहेछ मेरो। म त किन बोल्नु भएन तपाईँहरू भनेको।
सर, हामीले सुन्दै सुन्दैन।
स्क्रिन सेयर भएको छैन? स्क्रिन त सेयर गरेको छु मैले।
आएछ सर, स्क्रिन सेयर।
भएको छ सर, ल सुरु गरौँ सर।
ल भन्नुहोस् न त 1 नम्बरको, how many seconds will be in one day?
A
A number हुन्छ sir, A number.
A number.
A number. यस्तो सजिलो सजिलो हुन्छ तपाईँहरूलाई, हेर्नुहोस्।
धेरै सजिलो छ सर, लास्टै छ।
यस्तो सजिलो सजिलो हुन्छ तपाईँहरूलाई। Move to the certain distance is called
Motion.
Displacement.
Displacement. Force is measured in
Newton.
Newton.
An object which pass the distance in unit time is called what?
Speed.
Displacement.
In unit time भनेको distance in unit time को speed हो।
Velocity.
Change of velocity in unit time is called
Acceleration.
Acceleration.
हजुर, भेलोसिटी चाहिँ के हो भन्दाखेरि चेन्ज इन डिस्प्लेसमेन्ट भनौँ भने चाहिँ नै, मतलब डिस्प्लेसमेन्ट इन युनिट टाइम भनौँ भने चाहिँ भेलोसिटी हुन्छ। त्यही क्वेसनमा यदि डिस्प्लेसमेन्ट इन युनिट टाइम भनिदियो भने त्यो भेलोसिटी भयो है। अब पोजिसन भनिदियो भने चाहिँ change in position unit time to unit time केही भनेन, खालि चेन्ज इन पोजिसन अथवा चेन्ज इन डिस्टेन्स भनौँ भने चाहिँ मोसन भन्दा ठिक लाग्दा हुन्छ। Every action has equal and opposite reaction, यो कुन?
Third law. Third law.
Third law.
Who discovered gravitation force?
Isaac Newton.
Sir Isaac Newton.
Isaac Newton. Which one is wrong?
Option number B.
Option number यो होला, GH। यो चाहिँ 2h by F square. F भनेको चाहिँ यो चाहिँ करेक्ट छ, यो पनि करेक्ट छ, यो चाहिँ हेर्नुहोस् GH square, यो चाहिँ रङ छ। यो चाहिँ यो बरु कसरी हुन पर्थ्यो भन्दाखेरि h is equal to initial velocity 1 upon 2 gt square गर्नुहुन्छ भने तपाईँको g is equal to 2h by t square हुन्छ। हेर्नुहोस् यो relation g is equal to कति हुन्छ, 2h by t square हुन्छ। हेर्नुहोस् त्यही भएर डी नम्बरको अप्सन चाहिँ तपाईँको रङ छ।
बीको कसरी करेक्ट भएको छ?
हजुर,
बीको पनि प्रुफ गरिदिनु न, बीको पनि भनिदिनु न।
बी को 2h by F square, यो टी स्क्वायर हो, टी स्क्वायर हो। हेर्नुहोस् 2h by T square, यो चाहिँ h is equal to ut plus यो फर्मुलाबाट आएको हो। हेर्नुहोस् h is equal to ut plus 1 upon 2 at square. यदि माथिबाट केही कुरा ड्रप गरिएको छ भने त्यसले कति हाइट कभर गर्छ, मतलब त्यो डिस्टेन्स कति कभर गर्छ, त्यसको ठाउँमा मैले h लेखेँ हाइट भनेर। इनिसियल भेलोसिटी 0 थियो, माथिबाट ड्रप गरिएको हो, 0 थियो इनिसियल भेलोसिटी। यहाँबाट चाहिँ तपाईँको के आउँछ भन्दाखेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ। ए भनेको यहाँबाट तपाईँको 2h by t square equal to g आउँछ। हेर्नुहोस् बुझ्नुभयो यो?
Yes sir, yes sir.
बुझ्नु भएको छैन भने भन्नु होला। Effort of force is called
Load.
Moment.
Moment.
Effort of force is called
A moment हुन्छ।
बलको असर भन्नुलाई के भनिन्छ? डट डट भनिन्छ।
Loads.
Load, pulley, efficiency, moment.
Moment नै हुन्छ सर सायद।
मोमेन्ट नै होला, इफोर्ट अफ फोर्स। ल, how many types of work भन्नुहोस् त।
Two types.
Two type, input र output.
Work done by pushing an object 1 meter with the help of 1 Newton force is called 1 meter 1 Newton force.
A number.
A number 1 joule हुन्छ। हेर्नु, Work done is equal to force to distance हुन्छ हैन।
1 joule.
फोर्स भनेको 1 न्युटन फोर्स र डिस्प्लेसमेन्ट भनेको पनि 1 मिटर, त्यही भएर यो 1 जुल भयो। Raju push a 5 kg stone against frictional force of 5 meter distance. How much work is done by Raju?
250.
भनिदिनुहोस् त।
250 joule.
Against frictional कसरी निकाल्नु भयो?
250 हुन्छ sir. Option number A, MGH.
MGS.
MG गरेर फोर्स निकाल्नु भयो
Yes, sir.
A number.
अनि डिस्प्लेसमेन्ट एस गर्नुभयो, 5 into 10 into 5 गर्नुभयो, 5 5 25, 250 जुल।
Yes.
ल ठिक छ, 250 joule. What are the mechanical energy भन्नुहोस् त। What are the mechanical energy?
Option number A, potential energy and heat energy.
Kinetic and potential.
Option number C, kinetic energy र पोटेन्सियल इनर्जीलाई हामीले मेकानिकल इनर्जी भनिन्छ। Which is not a type of energy भन्नुहोस्।
Cold energy.
Hold.
Cold energy भन्ने त्यस्तो कुनै इनर्जी हुँदैन, ठिक छ। अब हेर्दाखेरि त लाग्छ कि कोल्ड पनि एउटा इनर्जी जस्तो हो क्या हो, तर हिट नहुनु भनेकै कोल्ड हो। अब हिट इनर्जी भने पछाडि त्यो इनर्जी भइहाल्यो हैन, कोल्ड इनर्जी चाहिँ इनर्जी होइन। Power is measure in which unit?
Watt.
What?
Watt.
What?
C number को sir.
WHAT watt पनि राखिदिएको छ, हेर्नुहोस् त। ल हेर्नुहोस्। Speed of light in air is
Option number B.
A number.
A.
A number.
Option number B.
good,
त्यो त भ्याकुममा होइन र सर?
होइन, त्यही हुन्छ, एयरमा पनि भएकोमा पनि त्यही हुन्छ। ल ठिकै छ, कुनमा लगाइदिनु भयो। ल अब भन्नुहोस्, light bend while going from
Incident.
Refraction of light.
one medium to another, यसलाई Refraction of light भनिन्छ।
Option number A.
What is the refractive index of water from air?
Reflection.
ल भन्नुहोस् त।
C होला sir. C.
C C C.
1.33। What is the another name of concave lens?
Diverge.
Diverging.
हो, Diverging lens हो।
Diverging.
कन्केभ लेन्सले के गर्छ, यस्तो खालि लेन्स छ भने यताबाट यसरी लाइट आयो भने यसरी डाइभर्ज गरिदिन्छ, डाइभर्ज गरिदिन्छ। कन्भेक्स लेन्सले के गर्छ त, कन्भर्ज गर्छ। हेर्नुहोस्, यसरी लाइट आयो भने यसरी कन्भर्ज गर्छ। डिस्टेन्स बिट्विन,
लाइन गयो सरको।
के भयो सर?
सरको इलेक्ट्रिसिटी गयो।
यहाँ एकछिनमा आइहाल्यो यो ल्यापटप के अरे आइप्याडको।
म आइसकेँ। पेन पनि मान्छेको लेखेको हो कि। डाइभर्जिङ लेन्स के भयो? के भयो? Diverging lens. Distance between बनाइदिउँ है। Distance between lens and image is called
Focal length.
Image distance.
Image distance.
Image distance. What is the outermost part of eye at front?
Iris.
Pupil होला sir.
ल भन्नुहोस् त, आउटरमोस्ट पार्टलाई के भनिन्छ? रेटिना त भित्रको पार्ट हो हैन?
Yes.
प्युपिल भनेको त्यो ओपनिङ हो।
Cornea हो
प्युपिल भनेको ओपनिङ, जुन कालो भाग हुन्छ आँखाको, त्यो कालो भागमा पनि एउटा सानो ओपनिङ जस्तो हुन्छ, त्यो लेन्सको हुन्छ त्यहाँ, त्यसलाई प्युपिल भनिन्छ। ल भन्नुहोस् के हो यसको?
कोर्निया।
Iris.
Cornea भनिन्छ। Which part of eye control the entering into the eye, light entering into the eye, कसले कन्ट्रोल गर्छ?
Pupil होला। Pupil.
All.
आँखाभित्र पस्ने प्रकाशको मात्रालाई आँखाले कुन भागले प्रकाशको मात्रालाई घटबढ गर्दछ भने पछाडि
B.
D iris हो। प्युपिलबाट इन्टर गर्ने हो। आइरिस हो।
So iris कहाँ प्रेजेन्ट हुन्छ सर?
आइरिस ठ्याक्क त्यो आँखाको उसनेरी हुन्छ।
यस सर, आइरिस नै हुन्छ।
यहाँ लेन्स छ भने आइरिस यही हो। त्यो ओपनिङलाई, यो ओपनिङलाई प्युपिल भनिन्छ। आइरिसले चाहिँ त्यसको त्यो ओपनिङको डायमिटरलाई घटाउने बढाउने काम गर्छ क्या, एउटा मसलको मेम्ब्रेन हो त्यो। त्यो प्युपिलको साइज कत्रो बनाउने, डायमिटर कत्रो धेरै बनायो भने लाइट धेरै छिर्छ, थोरै बनायो भने लाइट थोरै छिर्छ। त्यो आइरिसको काम हो। Defect of eye in which near object can be seen properly but far object can't be seen properly is called
Option number B. B.
short sighted भनिन्छ त्यस्तोलाई।
B number.
By the help of what stars are observed at night in sky?
Option number B.
Telescope.
Telescope. For transmission of wave of sound, which media is needed?
Gas होला sir.
All of them.
All of them, all of them.
सलिडमा कस्तो हुन्छ?
हजुर, सोलिडमा पनि साउन्ड ट्राभल गर्न सक्छ।
सलिडमा।
जस्तै त पहिला पहिला त्यो ट्रेन आउँथ्यो, ट्रेन आइरहेछ कि आइरहेको छैन भनेर चेक गर्नलाई त्यो ट्रेनको त्यो पट्री हुन्छ नि तलको बाटो,
यस सर।
त्यसमा कान यसरी गरेर सुन्थे क्या मान्छेहरू।
यस सर, त्यहाँ भाइब्रेसन हुन्छ।
धेरै स्पिडले ट्राभल गर्ने पनि सोलिड त हुने होइन सर?
त्यसमा। हजुर,
धेरै स्पिडले ट्राभल।
ट्राभल गऱ्यो भने के सोलिडमा धेरै स्पिडमा ट्राभल गर्छ, सोलिडमा धेरै स्पिडमा ट्राभल गर्छ अरूभन्दा साउन्ड चाहिँ। What is the speed of sound in water at 0 degrees temperature? हेर्नुहोस् त, 1498। Frequency of sound is less than 20 hertz is called
Infrasound.
Ultrasound.
infra.
Infrasound.
Ultrasonic भनेको 20 किलो हर्ज भन्दा नि बढी भएको अल्ट्रा हो। अनि हामीले सुन्न सक्ने भनेको यो 20 देखि 20 किलो हर्ज भित्रको हो है। 20 हर्जदेखि 20 किलो हर्जसम्मको भित्रको हामीले सुन्न सक्ने हो। 20 हर्ज भन्दा तलको मुनिको चाहिँ हामीले सुन्न सक्दैनौँ, इन्फ्रासोनिक हो। र 20 किलो हर्ज भन्दा अप्पर पनि के हो त सुन्न सक्दैनौँ, त्यो पनि के हो त अल्ट्रासोनिक हो है। फ्रिक्वेन्सीको कुरा हो यहाँ, लाउडनेसको कुरा गरेको होइन, तर लाउडनेसको कुरा चाहिँ यसमा गरेको छैन, फ्रिक्वेन्सीको साउन्डको कुरा गरेको हो।
सर, यो सबसोनिक भनेको?
सबसोनिक त त्यस्तो हुँदैन क्या हो। इन्फ्रासोनिक हुन्छ, अल्ट्रासोनिक हुन्छ र अडिबल साउन्ड हुन्छ। ल अर्को भन्नुहोस्, what is the intensity of sound of telephone ring डेसिबलमा? 80 decibel. What is the measurement unit of for intensity of sound?
Decibel.
Hertz.
Decibel.
Intensity भनेछ हेर्नुहोस्, त्यो के हो त डेसिबल हो। फ्रिक्वेन्सी भनेको भए
Hertz.
Hertz.
above how much decibel of intensity of sound a person can be deaf भनेको छ। अब यहाँ लाउडनेसको कुरा छ हेर्नुहोस्, अघि चाहिँ हाम्रो फ्रिक्वेन्सीको कुरा थियो, तपाईँले 20 किलो हर्ज भन्दा बाहिरको साउन्ड सुन्नुभयो भने तपाईँ बहिरो हुनुहुन्न, त्यहाँ फ्रिक्वेन्सीको कुरा गर्दैछ। यहाँ चाहिँ लाउडनेसको, बुफर बजायो लाउडनेस अब एकदम हाई गरिदियो, अनि त्यस पछाडि कतिमा बहिरो हुन्छ ल भन्नुहोस् त, कति इन्टेन्सिटी भन्दा बढी भयो भने बहिरो हुन्छ
40 होला सर।
ल भन्नुहोस्। Above how much? 100 decibel. 80 डेसिबलसम्म त तपाईँ सुन्न सकिराख्नु भएको छ टेलिफोनको रिङ। एबभ 100 भयो भने चाहिँ त्यो चाहिँ अलिकति हुन्छ। अप्सन इलिमिनेसन मेथड पनि चेक गर्नु होला क्या। भर्खरै तपाईँहरूलाई यहाँ टिक लाउनु भयो 80 डेसिबल भनेर, त्यो टेलिफोनको हो। अब यहाँ त्योभन्दा सबै कम कमका छन्, त्यति अब टेलिफोनको आवाज सुन्न सकिन्छ भने यत्रो 50-60को आवाज सुनेर त बहिरो भइन्न पक्कै। भनेपछि डी लगाइदिनुहोस् 100। ल अब भन्नुहोस्, what is the relation between sound pollution and blood pressure of a person?
BP
No relation.
Is sound pollution of BP of a person?
increase. Increase.
BP increase. ठिक छ। ल अर्को भन्नुहोस्, which is correct? कुन होला correct?
C.
3 1 coulomb is equal to 6 into 10 power 18 electron.
All are wrong. All are wrong.
ल भन्नुहोस् त कुन होला?
D sir.
साइन्स क्लासमा गराएको थिएँ साइन्सको स्टुडेन्टहरूलाई।
6.25 into 10 to the power 18 होला।
एउटा इलेक्ट्रोनको चार्ज हेर्नुहोस् कति हुन्छ भन्दाखेरि कति हुन्छ, 1 point into 10को पावर -19 कोलुम। त्यसो भए एक कोलुम बराबर कति होला त? कतिवटा इलेक्ट्रोन हुन्छ एक coulomb? 1 divide by 1.6 into 10को power -19 एक कोलुम बराबर।
6.25
भने पछाडि डिभाइड गरिदिनुहोस् त। अनि अहिले चाहिँ याद गर्नु होला यो चाहिँ, अब त्यहाँ इक्जाममा अब डिभाइड गरिराख्ने कुरा हुँदैन। 6.25 इन्टु 10को पावर 18 इलेक्ट्रोन हुन्छ। तर तपाईँले 6 इन्टु 10को पावर 18मा लगाउनु भयो भने पनि त्यो करेक्ट हुन्छ। त्यस्तो खासै त्यस्तो हामीले फरक मान्दैनौँ। ठिक छ। ल भन्नुहोस् अब यो, to transmit the electric current of one coulomb charge by the cell is called. ल भन्नुहोस्।
Electromotive force.
Option
electromotive force. हजुर, यस, इलेक्ट्रोमोटिभ फोर्स।
Sir, B र सी दुवै राइट छ।
एउटै सुन्दैछ। Constantan wire with 6 centimeter length is also known as. ल भन्नुहोस् त।
Eureka wire.
Eureka wire. 35 के अरे, what is the relation between long wire and length of wire in electric circuit? Relation between long wire and length of wire.
C.
Long र लेन्थ भनेछ, जति लामो तार हुन्छ त्यति लेन्थ हुन्छ। कस्तो क्वेसन हो यो? ल यो भन्नुहोस्, what is called for those object in which electric current can't flow?
insulator.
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 What is the relation between resistance and cross sectional area of wire?
Inversely proportional.
Sir, directly.
Inversely proportional.
Inversely proportional.
त्यही हुन्छ। हो, त्यही।
Inversely proportional to the area. An electric bulb of 60 watt has resistance of 242 ohm and it is to the line of 110 volt. Now how much electric current is passed?
Calculator.
Calculate गरेर निकाल्नुहोस् त। 60 वाट छ, रेसिस्टेन्स छ, भोल्टेज छ।
100 by 110 divided by 242.
Option number A.
0.45। ल ठिक छ, निकाल्नु भयो तपाईँहरूले। ल अर्को भन्नुहोस्, which is not a effect of electricity?
Physical effect. Option number B.
कसरी गर्नुभयो सर यो माथिको?
Effect.
हजुर,
माथि कसरी गर्नुभयो यो सर?
यो त V equal to IR लगाइदिनुहोस् न।
I equal to V by R. यही गर्नुभयो होइन कि पावर पनि इन्क्लुड गर्नुभएको?
यस्तै गरे हो सर।
ठिक छ। ल अब अर्को भन्नुहोस्। हुन्छ। Filament lamp is usually prepared by which metal?
Tungsten.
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 Good.
Denim.
Electric current is measured by which machine?
Ampere.
Ammeter.
Meter.
Ammeter.
Anemia.
ल त्यसो भए अब के अरे यो भन्नुहोस्,
Anode.
what is called for those electrode which is connected to the negative terminal
Anode.
Anode.
of the, त्यसलाई क्याथोड भनिन्छ। नेगेटिभ टर्मिनललाई क्याथोड भनिन्छ, ठिक छ। पोजिटिभ टर्मिनललाई एनोड भनिन्छ, पोजिटिभ टर्मिनल, ठिक छ। तर पोजिटिभ आयोनलाई क्याटायन भनिन्छ, क्याटायन भनिन्छ। नेगेटिभ आयनमा जस्ट रिभर्स छन् क्या यिनीहरू दुईटा, एनायन भनिन्छ, ठिक छ। जस्तै Ca plus plus cation भयो हैन, क्लोरिन माइनस यो एनायन भयो। तर चाहिँ पोजिटिभ टर्मिनल एनोड हो, नेगेटिभ टर्मिनल क्याथोड हो। नेगेटिभ टर्मिनलमा कुन जान्छ भन्दाखेरि यो क्याटायन जाने भएर नेगेटिभ टर्मिनलमा कुन जान्छ त? पोजिटिभ चार्जहरू नेगेटिभ टर्मिनलतिर जान्छन् क्या। क्याटायन क्याथोडतिर जान्छ, एनायन एनोडतिर जान्छ। ल ठिक छ, अब यो भन्नुहोस् त्यसो भए,
B.
which one is correct?
C.
Pure water is conductor for electric current, यो करेक्ट छैन। Pure water is insulator for electric current, यो करेक्ट छ। Acid base or salt is added in pure metal to make it conductor, यो पनि करेक्ट छ। बोथ बी एन्ड सी, यसको डी हो right answer. Different impure metals are made pure metals by which process? ल भन्नुहोस्, प्योर मेटल कसरी बनाइन्छ?
Pure
Refining.
Refining, good.
electro refining.
Electro refining, त्यो प्रोसेस हो इलेक्ट्रो रिफाइनिङ।
Charge prepared with
हजुर। Salt is prepared by which elements?
Sodium and chlorine.
sodium and chlorine.
Sodium and chlorine.
B.
Chlorine.
Which one is wrong?
B.
Ammonium sulfate
B number is
is equal to ammonium sulfate, यो CO CO2 aluminum sulfate यो नि ठिक छ। BO B2O B3O2 लेख्नु भएको छ, B2O3 हो है। B र O मिसायो भने B2O3, ठिक छ। यसको करेक्ट के हो त? B2O3। अक्सिजनको 2 हुन्छ, अक्सिजनको 2 हुन्छ, बोरोनको 3 हुन्छ। यो यतातिर जाने हो, यो यतातिर जाने हो, B2O3 बन्ने हो, ठिक छ। यो दुईटा माइनस, यो तीनवटा प्लस, ठिक छ। Which one is wrong?
All are correct.
All are correct.
सब करेक्ट छन्, ल ठिक छ, good. Which one is wrong? कुन रङ छ? NaOH मा कार्बन डाइअक्साइड हाल्यो भने सोडियम कार्बन र वाटर, यो ठिक छ। FeCl3 मा एमोनियम हाइड्रोक्साइड FeOH3, यो पनि ठिक छ। एमोनियम क्लोराइड ठिक छ। कप्पर सल्फेट र NaOH, copper hydroxide sodium sulphate ठिक छ। NaOH plus HCl, NaCl plus H2O, D को पनि ठिक छ।
होइन? NaOH plus HCl पनि कुन गलत छ?
C हो सर।
सबै ठिक छ नि त यसमा।
सर बी वालामा Cl3 छ अनि त्यहाँ Cl4 छ।
अर्को कहाँ चाहिँ सिएल
बी वालामा
एमोनियम क्लोराइड ठिक छ, यो ANH4 र सिएल।
सर तर यहाँ नम्बर अफ एटम त्यो ब्यालेन्स छैन, 4 Cl यता छ।
ए ब्यालेन्स हेर्नुहोस्, ब्यालेन्सवाला चाहिँ हेर्नुपर्छ। हेर्नुहोस् ब्यालेन्सवाला चाहिँ ल ठिक छ। एफई एउटा छ, एफई पनि एउटा छ। यहाँ चाहिँ हाइड्रोक्साइड तिनवटा छ, तिनवटा, तर एमोनियम यहाँ चारवटा भयो, त्यही भएर यो क्लोरिन यहाँ तिनवटा छ। यो चाहिँ अनब्यालेन्स छ हो, ब्यालेन्सवाला कुरा चाहिँ बिग्रेछ है, ब्यालेन्सवाला कुरा चाहिँ बिग्रेछ। यसको राइट एन्सर हो बी। अरू हेर्नुहोस् त, अरू ब्यालेन्स छ कि छैनन्। यसमा हेर्नुहोस्, कार्बन एउटा छ, कार्बन एउटै छ यहाँ पनि। सोडियम दुईटा, यो सोडियम दुईटा छ, हाइड्रोक्साइड दुईटा, सोडियम दुईटा भने पछाडि यता पनि हेर्नु पर्यो, सोडियम दुईटा छन् है। ब्यालेन्स गर्न आउँछ तपाईँहरूलाई?
यस सर।
सबैजनालाई आउँछ?
आउँछ सर, अरू सब ब्यालेन्स नै छ त्यहाँ।
ए ल ठिक छ, त्यसो भए अगाडि गइहालौँ।
सर त फेरि एमा हेर्नु अक्सिजनको,
If litmus, हजुर
एमा अक्सिजन हेर्नुहोस् न, अक्सिजन एटम दुवैतिर
2 2 4 भयो, यता 3 1 4, ठिक छ।
त्यो CO2 मा छैन।
यतापट्टि अक्सिजन हेर्नुहोस्, दुईवटा छ CO2 मा हेर्नुहोस्, दुईवटा अक्सिजन र यो पनि दुईवटा अक्सिजन। यता पनि हेर्नुहोस् CO3 भनेछ, तिनवटा अक्सिजन यहाँ, एउटा अक्सिजन यहाँ, 3 1 4 भयो, 2 र 2 4 भयो, ठिक छ है, ब्यालेन्स छ।
ठिक छ, बी नै हुन्छ
ल ठिक छ यो। अब यो भन्नुहोस् त,
रेड हुन्छ।
सर, रेड चेन्ज हुन्छ
लिटमस पेपर चाहिँ रेड चेन्ज हुन्छ।
Red.
Sir, blue
Litmus paper is use for acid then colour change occurs. एसिडको लागि युज गरिन्छ भने रेड हुने हो।
रेड।
Which one is strong base if the pH is?
10
Strong base भनेछ 14,
14 हुन्छ। एसिडको 1।
14। ल, how much percentage of oxygen is present in air?
20.93%।
Save.
Which of the following is not properties of hydrogen gas?
All are correct sir.
सबै करेक्ट छ। Hydrogen gas is colorless, odorless, tasteless. It is a simple type of gas, lighter than air, less soluble in water. All are correct. Which is correct? Oxygen is lighter than air. Oxygen is slightly heavy than air, more heavy than air.
Wrong हुन्छ सर, all are wrong.
Oxygen त एयर भन्दा के हुन्छ भन्नुहोस् त? एयर भन्दा एयर नै अक्सिजन हो
भारी।
होइन?
त्यहाँ मिसिएर बसेको हुन्छ नि त अक्सिजन।
सबै मिसेको हुन्छ, त्यसमा कार्बन डाइअक्साइड हुन्छ। अब एयरमा अब कार्बन डाइअक्साइडको मात्रा थोरै हुन्छ, त्यस्तो धेरै हुँदैन। यो चाहिँ हेभी हुन्छ, हेभियर देन एयर हुन्छ।
ल भन्नुहोस्, where does mosquito lay egg?
Water.
Water.
ल भन्नुहोस्, only female Anopheles mosquito can produce how many egg?
100 to 300.
Which disease is not due to mosquito?
Kala-azar.
Kala-azar यो स्यान्ड फ्लाइले हो। Malaria Anopheles, dengue Aedes, yellow fever चाहिँ, येल्लो फिभर भनेको छुट्टै हो क्या यो। एउटा फिलेरिया भन्ने हुन्छ, त्यो क्युलेक्स मस्किटोले हुन्छ, हात्ती पाइले भन्छ त्यसलाई। हेल्थमा मैले गराएको थिएँ, हेल्थमा सिटिबिटीको हेल्थमा क्वेसनहरू गर्दाखेरि। During the life cycle of silkworm, about how many days does it take to become larva from egg?
4 to 8. 4 to 8.
4 to 8 हो कि 12 to 18 हो? 12 to 18 days. How much long thread can be prepared from one cocoon of silkworm?
1000 feet.
1000 feet. हेर्नुहोस्, how many days silkworm complete its life cycle?
45 days.
45 days. Group of some same types of cells to perform a particular function is called
Tissue. Tissue.
Particular function भनेपछि त organ हुनुपर्ने।
So tissue mixture of cells हुन्छ, different.
Tissue र ठिक छ, tissue. Tissue. What are the types of tissues found in plants?
C हुन सक्छ sir, C.
Connective tissue.
Permanent tissue and meristematic tissue. Simple tissue, complex tissue and special found in plant are what kind of tissue? भन्नुहोस् त।
Meristematic.
Sir गेसले sir permanent tissue होला।
Permanent tissue हो। यसको भन्नुहोस्। Parenchyma, collenchyma and sclerenchyma are the types of which tissue in plants? Complex tissue. Xylem and phloem are what kind of tissue in plants?
Special tissue.
Xylem and phloem. Simple tissue हो कि कम्प्लेक्स टिस्यु हो?
सर।
हजुर।
यो टिस्यु वाला च्याप्टरको तपाईसँग पिडिएफ छ बुकको? होला भने सेन्ड गरिदिनु होला ग्रुपमा।
हुन्छ। कम्प्लेक्स टिस्यु हो नि। Xylem and phloem are complex tissues. How many bones are there in human body?
206.
206.
In which is the only one bone in skull which is mobile?
Parietal. C.
Parietal हो। स्कलमा त्यो एउटा तल त्यो दारी सिमको के हो? मेन्डिबल होइन?
मेन्डिबल हो सर, मेन्डिबल।
मेन्डिबल हो। स्कलमा त्यो एउटा दारीवाला हड्डी चाहिँ हल्लाउन मिल्छ।
मेन्डिबल हो sir.
Normally, how many pairs of ribs are present in human body?
14.
14.
In each vertebra, there is a big hole in center. What does it contain?
Spinal cord.
Spinal cord होला।
Shoulder girdle is made by which bones?
C.
Clavicle and scapula. Which is the floating ribs in thorax in human body? ल भन्नुहोस् त, थोराक्समा फ्लोटिङ रिब्स कुन हो? 11, 12. The first 7 pairs of ribs which is directly attached to the sternum in human body is called Okay. True ribs. Phalanges of 5 fingers are made by how many bones? 14. Which is the longest and strong bone in human body? Femur. Which cell?
Sir किन यो राम्रो देखिरहेको छैन सर?
हजुर,
किन राम्रो देखिरहेको छैन सर यो?
यो अलिकति त्यो क्वालिटी घटेछ, स्क्यान गरेको त्यो बुकमै अलि उ थिएन कि। Which cells are prepared in red marrow of bone? कुन होला? आरबिसी हो।
RBC.
Which statement is false? Skeletal system is made by collection of bones. There are total 206 bones in human body. All are correct छन् जस्तो लाग्यो।
D होला।
The longest bone सबै correct छन्। About how much percentage of plasma is present in blood?
55%.
Leukocytes is the another name of which blood cell?
WBC. WBC.
What is the lifespan of platelets?
2 to 3 days.
Which statement is true? Color of blood is red due to the presence of hemoglobin, ठिक छ। Oxygen containing hemoglobin is called oxyhemoglobin, ठिक छ। Life span of RBC is about 4 months, यो सबै ठिक छन्।
All are true होला।
What is the normal platelet concentration of blood in human body?
C हुन्छ होला।
2 देखि 4 लाख हुन्छ। Which blood cell help in blood coagulation? Coagulation भनेको त्यो खुन चाहिँ ब्लिडिङ हुन नदिने
Platelet.
platelet. The thin outer covering of heart is called
Pericardium.
pericardium. How many valves are present in heart? Valves are present in heart.
4 4.
What is the another name of right atrioventricular valve?
Aortic valve, option number C.
Tricuspid valve. Right atrioventricular भनेको एट्रियमदेखि भेन्ट्रिकलसम्मको, जस्तै चारवटा च्याम्बर हुन्छ, दुईटा एट्रियम बनिन्छ, दुईटा भेन्ट्रिकल बनिन्छ, हैन? भनेपछि राइटपट्टिको भनेको यतापट्टिको हो, यतापट्टिकोलाई ट्राइकस्पिड भल्भ भनिन्छ। How many times heart beat occur in a healthy adult man per minute?
B. 72 to 90.
Heartbeat. What are the two times heartbeat? 72 to 90 नहोला, बरु 60 to 72 होला। 72 चोटि त हो, तर 72 भन्दा धेरै नहोला, बरु 60 देखि 72। एडल्ट म्यान पेन पर मिनट हो यो, पर मिनट हेल्दी। ठिक छ। ल भन्नुहोस् अब यो। What are the two types of blood circulation in human body?
C.
Option number C.
Systematic circulation, pulmonary circulation. Among given below, which is not helpful in blood coagulation?
Fibrinogen. Fibrinogen.
Hemoglobin.
Hemoglobin. Which is not true? Right auricle is larger than left auricle. Right auricle contain impure blood. Valves are present in veins. Right auricle ले त इम्प्योरै कलेक्ट गर्छ नि त, हैन? यतापट्टिकोले क्या, यतापट्टिको अरिकल भनेको त्यो दुइटै भयो के, राइट अरिकल। यति दुइटैलाई एट्रियम र भेन्ट्रिकल दुइटैलाई मिलायो भने अरिकल भनिदिन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि इम्प्योरै ब्लड कन्टेन गर्छ। र यसमा चाहिँ यसको चाहिँ कसरी जान्छ, सिरा भल्भ्स हुँदै, मतलब are present in veins, valve चाहिँ भेन्समा प्रेजेन्ट हुन्छ। यहाँ भेन्ट्रिकलदेखि गएको हुन्छ। All are correct. लेफ्टमा चाहिँ प्योर ब्लड भएर आउँछ, त्यो अक्सिजनेट पहिला त्यो लङ्समा गएर प्युरिफाई भएर त्यो ब्लड, त्यसपछि अक्सिजनेटेड ब्लड कहाँ जान्छ त, लेफ्टतिर जान्छ, लेफ्ट पार्टमा। Which is sense organs?
Both A and B.
A only.
पाँचवटा सेन्स अर्गन छन्, eye, ear, tongue, nose, skin. पाँच ज्ञानेन्द्रिय भनिन्छ। Sclera of eye is made by which tissue?
Connective tissue.
Which nerve is present just behind the eye? Optic nerve.
Optic nerves, optic.
Olfactory nerve कहाँ हुन्छ?
त्यो सायद नोजमा होला, त्यो कानमा हुन्छ।
यो चाहिँ नोजमा हो अल्फ्याक्टरी। अडिटरी नोज चाहिँ कानमा, नर्भ चाहिँ कानमा।
फेसियल फेसमा आउँछ।
In which part of eye does the image of any object form?
Retina.
Retina.
No. Night blindness can occur due to defect of
Rod of
Rod of retina. Cone of retina of eye help during यो कलर डिफ्रेन्सिएट गर्नलाई। कोन भने पछाडि आरजिबी भनेर बुझ्नुपर्छ, रेड ग्रिन ब्लू भनेर, ठिक छ। आरजिबी यति तिनवटा कलरले चाहिँ बाँकी सबै कलरलाई उ गर्न सक्छ। र to see properly at light पनि यो कोन अफ रेटिनाको मद्दतले हुन्छ, ठिक छ। Which is not related to part of ear?
Iris.
Iris. Which bone is not present in middle ear?
Vomer.
Vomer. Vomer चाहिँ नाकको हो त्यो। Which part of tongue can feel salty taste?
Tip of tongue.
Tip of tongue. By which part of tongue we can test sensation?
Taste bud.
Taste bud.
Taste bud. From which part of tongue we test sugar?
Lateral border of tongue.
हजुर,
Option number A.
Lateral border of tongue. Which nerve is related to any kind of smell felt by nose? Which nerve?
Optic nerve.
Optic nerve त आई को हो, नोज को भन्यो नि त यहाँ। Olfactory. Among the given below, which is not related to nerve system?
Peritoneum.
Option number D.
Peritoneum. There are how many pairs of cranial nerves?
12.
12.
Where does axon and dendrites are present?
Neuron.
Neuron.
Which gland is known as master gland?
Pituitary gland.
Pituitary.
Insulin is produced by which gland?
Pancreas.
ल, तपाईँहरू आज 100वटा क्वेसन तपाईँहरूले गर्नुभयो।
सर, मैले डिस्कसन ग्रुपमा एउटा क्वेसन पठाएको छु, अलिक हेर्नु त।
ल ठिक छ। कहाँ पठाउनु भएको छ?
क्वेसन डिस्कसन ग्रुप टपिकमा।
क्वेसन डिस्कसन ग्रुपमा
लास्टमा।
यो यो हो।
यस सर, त्यो गोलोवाला जुन लगाएको थियो त्यो तिनटै।
अलि फ्ल्यास लाइट बाल्नु। तपाईँहरूले क्याम स्क्यानर डाउनलोड गर्नुभएको छैन? क्याम स्क्यानरले स्क्यान गरिदिन्छ क्या यस्तै, अनि तपाईँको त्यो क्लियरली देखिन्छ। अँध्यारो भयो कि? युनिट अफ एन्ड्रोसियम ए 75 नम्बरको भन्नुभएको। Which one of the following is not part of human heart? Intraventricular sulcus, intraventricular septum, superior vena cava, right ventricle. Heart right ventricle हो, सुपेरियर भेना काभा पनि हो, इन्टरभेन्ट्रिकुलर
Option A होला है सर। सेप्टम पनि त हो सर।
सेप्टम पनि हो।
अँ सर, सेप्टमले त डिभाइड गर्छ त दुइटालाई।
सर त्यो सर्च गर्दा सर त्यो सर्च गर्दा पुरै सर रिलेटेड छ सर हट।
पुरै रिलेटेड छ।
सर कसैले सर्च गर्नुहोस् न के हेराइरहेछ।
इन्टरभेन्ट्रिकुलर सल्कस।
ब्रेनको भन्छ त sulcus.
Front and back surfaces of the heart, त्यहाँ चाहिँ सर्फेसहरूलाई मार्क गर्छ यसले।
के हेरायो सर?
हार्टसित रिलेटेड, सबै हार्टसित रिलेटेड छन्।
त्यही सर, पुरै रिलेटेड छ।
76 को हेर्नुहोस् त, according to binomial nomenclature which one zoological name is written correctly? Rana tigrina, Rana tigrina, Rana tigrina, Rana tigrina. कुन चाहिँ करेक्टली छ बाइनोमियल नोमेनक्लेचरको अनुसार? हेर्नुहोस्, राना टिग्रिना फ्रगको होइन, होइन फ्रगको हो।
सी होला सर।
यसको करेक्ट चाहिँ सी हो, राना टिग्रिना।
कन्फर्म हो सर सी?
कन्फर्म हो, तर ए पनि उस्तै छ, तर अन्डरलाइन हेर्नुहोस् एउटै छ अन्डरलाइन सीमा,
अन्डरलाइनिङमा हेर्नु सर त्यो।
सीमा एउटै अन्डरलाइन छ। Thyroxine is secreted by
त्यो ठिक छ सर, तल होला 71।
appearance of the sixth finger is a
Discontinuous variation.
sixth finger भने पछाडि त्यो चाहिँ डिसकन्टिन्युस हो, हेरिडेटीले पनि होइन, कन्टिन्युस भेरिएसनले पनि होइन, त्यो चाहिँ डिसकन्टिन्युस भेरिएसन हो। बुवाकोमा नहुने छोराकोमा हुने त्यसलाई भनिन्छ डिसकन्टिन्युस है।
अनि सर त्यो म्युटेसन दिएको भए?
म्युटेसन सडन चेन्ज भनेको म्युटेसन पनि हुन्छ,
सर त्यो दुवै हुन्थ्यो होइन सर?
दुवै डिसकन्टिन्युस भेरिएसन भनेकै म्युटेसन हो होइन र?
या सर
ऋतिक रोशनको छ छवटा औँला, ऋतिक रोशनको बुवाको छैन, त्यो हो। सडन चेन्ज आउँछ छोराछोरीमा आइदिन्छ, जुन चाहिँ बाबुआमा हुँदैन। ल, अरू क्वेसनहरू छन् तपाईँहरूसित? तपाईँहरूलाई मैले material use in daily life पनि पढाएँ है।
सर त्यो बायोमासको पिरामिडवाला बुझाइदिनु न।
बायोमासको पिरामिड,
अँ सर।
ए हेर्नुहोस्, यहाँ चाहिँ बायोमासको पिरामिड हेर्नुहोस् कसरी देखाउँछ भन्दाखेरि यो धेरै नम्बरमा हुन्छ है, यो धेरै नम्बरमा हुन्छन्, सबैभन्दा धेरै के हुन्छन् त प्रोड्युसर हुन्छन्। त्यही भएर यो यसको ब्रोड साइज, ठुलो साइज त्यो कारणले देखाएको, धेरै नम्बरमा हुन्छन् प्रोड्युसरहरू।
त्यस पछाडि प्राइमेरी हर्बिभोर्स अलि धेरै, यो प्रोड्युसर भन्दा अलि कम, अरू कन्ज्युमर भन्दा चाहिँ प्राइमेरी कन्ज्युमरहरू के हुन्छन् त? हर्बिभोर्सहरू कन्ज्युमरहरू अलि बढी हुन्छन्, ठिक छ, अलि बढी हुन्छन् हेर्नुहोस्। त्यस पछाडि यिनीहरूलाई खाने सेकेन्डरी कन्ज्युमर त्योभन्दा कम हुन्छन्, अलि कम हुन्छन्। त्यस पछाडि टर्सरी कन्ज्युमर अझै कम नम्बरमा हुन्छन्।
सर यसलाई उल्टो पनि त लेख्न सकिन्छ नि?
हजुर हजुर।
उल्टा मतलब उल्टो गरेर पिरामिड यसलाई पहिला माथि ट्रीलाई लेख्ने, त्यसपछि त्यसलाई लेख्ने।
अब उल्टा गरेर गर्नुभयो भने यो अड्डिन्न भनेर हो क्या। पिरामिड किन गरिन्छ भन्दाखेरि बेसलाई चाहिँ ठुलो बनाइन्छ ताकि पिरामिड।
सर अनि यो इन्भर्टेड, इरेक्टेड, होरिजेन्टल यसमा के हो यो भन्ने?
हजुर हजुर, इरेक्टेड, भर्टिकल, होरिजेन्टल कुनमा?
इन्भर्टेड यस्तै हुन्छ त्यसमा, एक्वाटिकसित के हुन्छ, अब टेरेस्ट्रियलसित के हुन्छ? क्वेसन यस्तो हो कि sir, the pyramid of biomass of aquatic ecosystem is erected, inverted, horizontal, vertical.
A A A inverted हो त्यो चाहिँ।
त्यही त सर, कसरी बुझ्ने यो होला?
अब हेर्नुहोस् यसको एक्वाटिकको हेर्नुहोस्। अब यो चाहिँ के होला ल भन्नुहोस्। यो इरेक्ट हो। इरेक्ट भनेको ठाडा छ, ठाडो यसरी राखेको छ, सिधा सिधा राखेको छ, तलको तल माथिको माथि छ।
यो त
इन्भर्टेड भनेको माथि उल्टे के, उल्टे के। अब हेर्नुहोस् उसको हेर्नुहोस्, एक्वाटिकको इकोसिस्टमको हेर्नुहोस्, एक्वाटिकको कहाँ छ यो हेर्नुहोस्, इन्भर्टेड पिरामिड हेर्नुहोस्, अपराइट पिरामिड, इन्भर्टेड पिरामिड हेर्नुहोस्। प्रोड्युसर हेर्नुहोस्, फाइटोप्लाङ्क्टन, त्यस पछाडि जू प्लाङ्क्टन छ, हर्बिभोर्स। त्यसरी प्रोड्युसरको भन्दा जू प्लाङ्क्टन हर्बिभोर्सहरू धेरै छन् होइन, त्योभन्दा नि धेरै प्राइमेरी कन्ज्युमर छन्, त्योभन्दा नि धेरै सेकेन्डरी कन्ज्युमर छन्।
सो प्रोड्युसर तल राख्ने हो होइन?
बायोमास एक्वाटिकमा चाहिँ उल्टे छ। र टेरेस्ट्रियलको हेर्नुहोस्, टेरेस्ट्रियलको सबैभन्दा धेरै 1000 केजी हेर्नुहोस्, प्रोड्युसरलाई 1000 KG, 100 KG per 100 KG primary कन्ज्युमरको 1000 KG टाइपले बताएको छ यहाँ, ठिक छ।
हो तर
इरेक्ट चाहिँ यो हो, यो चाहिँ इन्भर्टेड हो। एक्वाटिक उल्टा हुन्छ, टेरेस्ट्रियल सुल्टै हुन्छ। Producer, primary consumer, secondary consumer, tertiary consumer. यतापट्टि producer, herbivores, primary consumer, secondary consumer के भयो त? उल्टै पिरामिड भयो। प्रोड्युसरलाई सबैभन्दा तल राखिएको हो, कन्ज्युमर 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 गर्दै माथि गरिएको हो। बुझ्नुभयो तपाईँले?
Yes sir.
यस सर बुझियो नि।
ल त्यसो भए म के अरे तपाईँहरूको के त्यो आफ्टरनुन क्लास छ, मर्निङ क्लास छ, त्यसलाई मर्ज गर्दा हुँदैन? मर्ज भन्नाले एकैचोटि पढाए पछाडि एकैचोटि लगातारै पढाउने के।
हुन्छ सर।
जस्तै इङ्ग्लिसको क्लास भइरहेछ तपाईँहरूको,
नो सर भइरहेछ।
छैन सर, छैन।
त्यो 12-1 बजीदेखि क्लास गर्दा हुँदैन? भोलिदेखि जस्तै साइन्सको 12 बजीदेखि सुरु गरेर
त्यस्तो लगातार हुँदैन सर, बिचमा ग्याप राखेर गर्दा राम्रो होला।
थोरै थोरै ग्याप राख्ने, तर चाहिँ लगातार गर्ने क्या।
हामीले सेल्फ स्टडी पनि त गर्नु पऱ्यो नि सर।
त्यही त, तपाईँहरूले सेल्फ स्टडी गर्नुलाई बिहानको टाइम भइहाल्यो। अनि चाहिँ त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि मैले पनि टाइम पाउँछु। अब बिचमा अलिकति टाइम हुन्छ, त्यो टाइम अलिकति इफेक्टिभै जाँदैन क्या। तपाईँहरूलाई मिल्छ भने भनेको, नत्र मिल्दैन भने त यही रुटिन हो, यही अनुसार चल्छु।
सर, अझै एउटा क्वेसन मेरो छ है।
सर, 12 बजे।
ए, भन्नुहोस् तपाईँको question.
All mammalian RBC lack nucleus except dog, cat, tiger, camel. Camel हुन्छ र सर यसको?
क्यामलमा।
All mammal lack.
All mammalian RBC lack nucleus except.
A.
Sir, क्यामलमा हुन्छ।
क्यामलमा न्युक्लियस हुन्छ होइन? यो मैले एकचोटि उसमा लेखाएको थिएँ क्या।
सर, एउटा क्वेसन छ, अलि लेख्नु न।
सर, युभी रेले गर्दा स्किनमा तो आउने भिटामिन कुन हो? डी हो सायद।
भिटामिन डी हो, सनलाइटबाट आउने।
हस् सर।
सर।
हजुर।
अलिक क्वेसन एउटा छ, गरिदिनु न।
सर।
हजुर, रोक्नु न।
इनामेललाई नै हार्डर गर्न कुन के भन्छन् यसलाई, एलिमेन्ट युज हुन्छ सर?
इनामेल।
क्याल्सियम?
ए, टिथलाई क्याल्सियम हो।
Okay sir.
क्यामेलकोले कन्टेन गर्दैन न्युक्लियस। आरबिसीले न्युक्लियस कन्टेन गर्छ कि गर्दैन भन्नुभएको? तपाईँको के क्वेसन थियो सुरुको?
क्वेसन यस्तो हो sir, all mammalian RBC lack nucleus except.
All
Mammalian RBC lack nucleus except.
RBC.
अप्सनमा छ डग, क्याट, टाइगर, क्यामल।
हजुर, सकेको हो अब। ल, त्यसो भए आजलाई यति गरौँ, अब बिचमा ब्रेक।
सर, हजुरले भने जस्तो नै पढाउँदा राम्रो होला।
सर, एउटा क्वेसन छ, गरिदिनु न।
ल, हुन्छ।
What amount of energy is produced?
क्यामेल चाहिँ न्युक्लियस हुन्छ है, क्यामेलको रेट बुझ्नु। ल, तपाईँको क्वेसन के हो भन्नुहोस् त।
What amount of energy is produced
What amount of energy is produced
during nuclear reaction by 0.001 kg?
1 kg.
Option A 0.003, 0.
क्वेसनै incomplete छ तपाईँको।
सर, त्यति नै दिएछ, मल्टिप्लाई 10 पावर 8 छ।
यो क्वेसन इन्कम्प्लिट छ, प्लस तपाईँले यो क्लास 12मा गएर बल्ल पढ्नुहुन्छ। Radio activity, nuclear reaction radio activity आइसोटोपमा हुन्छ। त्यो क्लास 12को फिजिक्समा पढ्नुहुन्छ तपाईँहरूले र क्वेसन चाहिँ इन्कम्प्लिट छ।
छाड्नु।
नत्र E equal to MC square गरिदिनुहोस्।
त्यही छ गरेको, पाउँदैन त्यस्तो। अप्सन पाइँदैन।
नमिल्ने भयो। ल, ठिक छ। त्यसो भए यो पछि यो क्वेसन पनि तपाईँको हेर्नुहोस्, 0.001 kg, अनि त्यस पछाडि केही दिएको हुनपर्छ, युरेनियम हो कि अर्को कुनै हो कि।
त्यस्तो दिएको नै छैन।
त्यो न रियाक्सन दिएको छ न कुनै एलिमेन्ट दिएको छ, यत्तिकै। अनि 0.01 kg के हो त्यो? त्यही भएर चाहिँ यो क्वेसन चाहिँ ऊ छ तपाईँको।
ल अहिलेलाई क्लास हामी उ गरौँ। अब तपाईँहरू पनि खाना खान जानुहुन्छ होला, म पनि खाना खान जान्छु।
सर त्यो भोलिबाट लगातार गर्ने गरौँ है त।
ल हुन्छ हुन्छ हुन्छ।
युनिट कतिसम्म पढाइ भए र?
हजुर
युनिट कतिसम्म पढाइ भए?
त्यो म सरसित, भीम सरसित सोधेर सबै, अनि त्यो पछाडि तपाईँहरूको कुन कुन च्याप्टर बाँकी छ त्यो च्याप्टरहरू कभर गराउँछु, प्लस सेटहरू हामी गर्दै गर्छौँ।
इङ्ग्लिसको क्लास नहुने अरे सर?
एउटामा सेट गरौँला, एउटामा क्लास गरौँला, अलिकति क्लास गरेर।
सर इङ्ग्लिसको क्लास हुने र अब?
हजुर हजुर,
इङ्ग्लिसको क्लास हुन्न र?
इङ्ग्लिस सरले लिनुहुन्छ कि लिनुहुन्न भन्ने कुरा हो। मैले चाहिँ अब साइन्स र म्याथ लिइराखेको छु तपाईँहरूको।
साइन्सको युनिट
2-4 दिन भएको भयो, क्लास नै भएन इङ्ग्लिसको।
इङ्ग्लिसको सरले चाहिँ सरले घरैबाट पढाउनुहुन्छ के अरे, यहाँ आउनुहुन्न, त्यही भएर अब यहाँ कुराकानी अलिकति यहाँ आउनुभएको भए त अब थाहा हुन्थ्यो। तपाईँहरूले चाहिँ पर्सनल्ली टेलिग्राममा कनेक्टेड हुनुहुन्न सरसित?
छौँ सर, छौँ।
साइन्सको युनिट सबै सकिएको हो?
साइन्सको म सरसित सोध्छु नि। मैले गराएको चाहिँ मेटल एन्ड मेटलर्जी, त्यस पछाडि material use in daily life त्यति गराएँ, अनि लाइट गराएँ, साउन्ड गराएँ, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम गराएँ, त्यति गराएको फिजिक्स उसमा साइन्स।
म त भर्खरै जोइन भएको, धेरै छुटिसक्यो है।
धेरै त छुटिसक्यो नि तपाईँको,
लास्टमा आउनुभयो कहाँ भयो, पुरै भयो त।
तर चाहिँ तपाईँले त्यो भिडियोहरूबाट कभर गर्नुहोस्, फास्ट फास्ट गर्नुहोस्। हाम्रो चाहिँ अब जे होस् त्यो क्वेसन एन्सर त्यो एमसिक्यूहरू गर्दाखेरि त्यो कभर अप भइरहेको छ। क्वेसन एन्सर गर्दाखेरि तपाईँलाई अब हरेक च्याप्टरको क्वेसनहरू आइराखेको हुन्छन् त्यहाँ, अनि प्लस छुटेको च्याप्टरहरू पनि गर्छौँ, प्लस कुनै नबुझेको यस्तो यस्तो च्याप्टरहरू छन् भने फेरि गराउनु पर्छ भने त्यो पनि हामी गर्छौँ। तर अरू कुराहरू चाहिँ भिडियोबाट अरू तपाईँले गर्नु।
सर म्याथको नम्बर सिस्टम भएको र?
हजुर
नम्बर सिस्टम भयो र म्याथको?
नम्बर सिस्टम खै म त्यो पनि सोधेर उ गर्छु म तपाईँ।
भएन सर नम्बर सिस्टम।
भएको छैन होला सर नम्बर सिस्टम त, यहाँ स्पेसिफिकेसन ग्रिडमा दिएको छ।
ल ल ल ल ठिक छ। तपाईँहरूलाई यदि कुनै च्याप्टर त्यस्तो मुखमै छ यो भएको छैन भनेर भन्दा हुन्छ, म त्यो च्याप्टरहरू गराउँछु तपाईँहरूलाई।
ल ल, बाई बाई सर।
ल बाई बाई।
PDF पठाइदिनु सर।
हुन्छ म पठाइदिन्छु PDF। ल कोही त बल्ल आउँदै हुनुहुन्छ, हाम्रो क्लास इन्ड भएको हो।